यसमा सहभागी सवारहरू हुनुहुन्छ अमलदार राजन थापा, प्युट जगत पण्डित छेत्री, सिपाही पूर्ण बहादुर मगर।
The group commander of this event is Lance Corporal Jagat Bahadur Pandit Chetri.
र
दाजु, दाजु,
जुन एउटा सुरक्षाको पहरेदार मानिने कुकुरहरू पनि यहाँ तयारी अवस्थामा राखिएको छ र घोडा प्रदर्शन पछाडि कुकुरका आफ्नै कला कौशलताहरू पनि प्रस्तुत गरिरहेका छन्।
ओ दाजु बसेर जाउँ।
वैदिक सनातन संस्कारमा सबैभन्दा पुण्य प्राप्त हुने महान अश्वमेध कुकुर हो, जसमा सयौँ सङ्ख्यामा घोडाहरूलाई स्वतन्त्र गरिन्छ र ती घोडाहरू जहाँ जहाँ
विश्व इतिहासको विभिन्न कालखण्डको उदाहरणहरूलाई हेर्ने हो भने डग एक वफादार, कर्तव्यनिष्ठ र मानिसप्रति झुकाव भएको प्राणीको रूपमा चिनिन्छ।
ओ दाजु बस्नु न,
वर्तमान अवस्थामा पनि प्राय सबै देशका सेनाहरूले डगलाई परिमार्जित तालिम दिएर सैनिक कारबाहीमा प्रयोग गरिरहेको पाइन्छ। यसै कुरालाई मध्यनजर गर्दै नेपाली सेनामा म्युल ब्याट्रीको नामबाट खडा भएको श्री भैरव वाहन गुल्म विक्रम सम्वत 1940 पुस 7 गते नामकरण भएको हो। सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको यो गुल्म विक्रम सम्वत 2055 साल चैत्र 12 गते स्थापना भई हाल सानोठिमी ब्यारेक गट्ठा घरमा तैनात यो गुल्मले सैनिक डगहरूलाई तालिम प्रदान गरी आवश्यकता अनुसार अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ। हाल यस गुल्मका गुल्मपति सेनानी श्री हिमालय थापा हुनुहुन्छ।
सुरक्षाका दृष्टिले
The Mule Battery Company was established in 1940 Bikram Samvat and was renamed.
2075 लेखिएको ब्यानर प्रदर्शन हुँदैछ।
Ladies and gentlemen, with the banner display being displayed in front, the dogs of Bhairabahan Company are hosting the flag.
प्रदर्शनमा उनीहरू
अरे यार, सिस्टमै मिलेन यो।
होइन, अर्को पनि किंवदन्ती रहेको छ। प्रत्येक वर्षको चैत्र शुक्ल प्रतिपदामा
यसैगरी ग्राउन्डको मध्य भागमा सहभागी डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरले अख्तियार गरेको पोजिसन डगहरूले पनि त्यही पोजिसनमा जानेछ।
नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन रहिआएको छ। हामी
अब दोस्रो चरणको चार्जर घोडा दौड प्रस्तुत हुँदैछ,
Ladies and gentlemen, the second Charger horse race is about to begin.
जसमा सवारहरू हुनुहुन्छ सिपाही विलास बोहरा, सिपाही नवराज बानिया, सिपाही राजकुमार खड्का र सिपाही विक्रम खड्का।
केही खिच्न पाउँदैन। सब कुकुर अगाडि बस्छ। अब एक कुकुर मात्रै खिचेर बस्नु।
भर्खरै सम्पन्न भएको पहिलो चरणको टागन घोडा दौडमा प्रथम हुन सफल हुनुभएको छ सिपाही सन्तोष भण्डारी घोडा मेची। यसैगरी दोस्रो चरणको टागन घोडा दौडमा प्रथम हुन सफल हुनुभएको छ सहेस बुद्धिमान तामाङ घोडा सुमिना।
दौडाउने प्रचलन रहेको छ।
यसैगरी तेस्रो चरणको चार्जर घोडा दौड प्रस्तुत हुँदैछ,
Ladies and gentlemen, the third Charger horse race is going to take place.
जसमा सवारहरू हुनुहुन्छ सिपाही निकेश बुढासैनी, सिपाही केशव चौधरी, सिपाही जनक खड्का र सिपाही योगराज विष्ट। अहिले ग्राउन्डको मध्य जस्तै डगले पनि प्राथमिक उपचार गर्न सक्छ भन्ने उदाहरणलाई प्रस्तुत गर्न अहिले ग्राउन्डको बीच भागमा अकस्मात ह्यान्डलर घाइते भएर लडेको छ। डग क्यास्परले मास्टरलाई पम्प गर्दै मास्टर बिरामी भएको भन्ने इसारा गर्दै कराउँदै अरूसँग सहयोग माग्दैछ। डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरको टाउकोमा पानीपट्टि लगाउँदै रुमाल परिवर्तन गर्दै पुनः अर्को पानीपट्टि गर्ने काम गरिरहेको छ।
न म फ्री भएँ।
यसैगरी अब दोस्रो चरणको साइकल रेस प्रस्तुत हुँदैछ, जसमा गैर सैनिक साइकलिस्टहरूले भाग लिएका छन्।
Ladies and gentlemen, the second stage of cycle race is about to begin. The civil cyclists are taking part in this race.
यो पनि राख, यो पख अब छैन क्या के भयो होइन, त्यो ऊ सबै तारहरू व्यवस्थित बन्नु।
भर्खरै सम्पन्न भएको पहिलो चरणको साइकल रेसमा प्रथम हुन सफल हुनुभएको छ वेटर ओकेश राज बज्राचार्य, चेस्ट नम्बर 101। सफा, स्वच्छ, हरियाली तथा मैत्रीपूर्ण वातावरण आजको आवश्यकता भन्ने भनाइलाई पुष्टि गर्न अहिले ग्राउन्डको बीच भागमा यत्रतत्र फालिएको कुहिने फोहोर तथा प्लास्टिकहरू तालिम प्राप्त डगहरूबाट छुट्टा छुट्टै डस्टबिनमा सङ्कलन गर्ने कार्य भइरहेको छ।
अनि काट्दै जानु कि के हो? यहाँ घोडै खिच्नु मिलेन छोडेर
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूको ध्यान आकर्षण यस मञ्चको मध्य भागमा गर्न चाहन्छु, जहाँ प्रस्तुत हुँदैछ so jump.
Ladies and gentlemen, I would like to draw your attention to the middle of the ground where the show jump is about to begin.
So jump खेल पहिले पहिले शिकारहरू पछ्याउँदा आइपर्ने बाधाहरू पार गर्ने सिलसिलामा प्रतियोगिताको रूपमा विकसित भएको हो।
कहाँ हो सो जम भने?
यस खेलमा सो जम्प एरिनाभित्र विभिन्न फासला र उचाइमा लेआउट गरिएका 11वटा बाधाहरूलाई तर्तिबार रूपमा पार गर्नुपर्ने हुन्छ।
Ladies and gentlemen, during initial days, show jump was practiced as competition to encounter obstacles that riders would face while hunting animals. In this event, there are 11 obstacles laid at irregular distance and height, which is to be crossed at numerical sequence. The game is believed to be attractive and energetic.
यस सो जम्पमा पहिलो सवार हुनुहुन्छ सिपाही ओम प्रकाश यादव, घोडा मुस्तफा। यस सो जम्पको नियमहरू यस प्रकार रहेका छन्। यदि सवारले दिएको समयमा सम्पूर्ण बाधाहरू अस्वीकार नगरी कुनै पनि बल्लीहरू नझारिकन पार गरेमा पूर्ण अङ्क प्राप्त गरेको मानिनेछ। यसैगरी बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट खस्न गएमा स्वत प्रतियोगिताबाट बाहिर हुनेछ। कुनै पनि बाधाहरूमा दुई पटक भन्दा बढी घोडाले जान अस्वीकार गरेमा प्रतियोगिताबाट हटाइनेछ र यदि सवारहरूले क्लियर राउन्ड गरेमा सबैभन्दा कम समयमा कोर्स पुरा गर्ने सवार विजेता घोषित हुनेछ। यसैगरी दोस्रो सवार हुनुहुन्छ जमदार जगदीश घिसिङ, घोडा सम्मोहन।
यो त सोलिड भयो यार। यो चाहिँ सुरुकै तिम्रो पास छ, एउटा जर छैन।
भर्खरै सम्पन्न भएको दोस्रो चरणको साइकल रेसमा प्रथम हुन सफल हुनुभएको छ गैर सैनिक खेलाडी सुरज राणा मगर, चेस्ट नम्बर 204। यसैगरी तेस्रो सवार हुनुहुन्छ गैर सैनिक सवार करण चौधरी, घोडा कुँवर साल।
यसैगरी चौथो सवार हुनुहुन्छ सेनानी श्री प्रहलाद थापा, घोडा गोकर्ण।
केही नै थिएन, इभेन्टै केही थिएन। अब क्लोजमा खिच्ने यस्तो जम्प गरे पछाडि क्या।
यसैगरी पाँचौं सवार हुनुहुन्छ कार्यहोद्धा मेघ विक्रम खड्का, घोडा डोल्पा।
यसबाट के
यसैगरी आजको यस सो जम्पको अन्तिम सवार हुनुहुन्छ हुद्दा रामहरि खड्का, घोडा देवकी।
पछिमा खिचेँ सुरुको ऊ होइन, पछाडिकोमा क्लोज छ है। म यो।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब मञ्चको पूर्वी कुनामा प्रस्तुत हुँदैछ cavalry drill ride.
Distinguished guests, ladies and gentlemen, now I would like to divert your attention.
यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा पुरुष तथा महिला घोडसवार गरी जम्मा 21 जनाले भाग लिइरहेका छन् भने यस खेलका ग्रुप कमान्डर जमादार लाल बहादुर कुँवर हुनुहुन्छ।
Ladies and gentlemen, cavalry ride, popularly known as drill ride, is believed to have begun from Great Britain. Later, the military cavalry developed it as a means of disciplined game and entertainment. In modern period, all military cavalry around the world has adopted as a regular drill. There are horses which will form various artistic formations. Including men and women, altogether 21 riders are taking part in this event. The group commander of this game is Warrant Officer 2 Lal Bahadur Kuwar.
क्याभलरी राइडमा अहिले घोडाहरूले चार कुनामा फुलको आकार फर्मेसन बनाइरहेका छन्।
Ladies and gentlemen, currently the riders are making the shape of a flowers in four corners of the ground.
क्याभलरी राइडमा अहिले घोडाहरूले लान्सद्वारा गेटको आकार बनाइरहेका छन्।
Ladies and gentlemen, the riders are forming the shape of a gate through their lance.
भर्खरै सम्पन्न भएको सो जम्प खेलमा द्वितीय हुन सफल हुनुभएको छ जमदार जगदीश घिसिङ घोडा सम्मोहन। यसैगरी प्रथम हुन सफल हुनुभएको छ सिपाही ओम प्रकाश यादव घोडा मुस्तफा। घोडाहरूले अहिले लान्सद्वारा स्वस्तिकको आकार बनाइरहेका छन्।
Ladies and gentlemen, the riders are forming the shape of a swastik through their lance.
माथिबाट यो के दाइ? यो बाहेक अरू केही होइन। मान्छे कम छ।
ड्रोन उडाउनु पाएको भए त सही हुन्थ्यो नि यस्तोमा। ड्रोन उडाउनु पाएको भए त दिन्न है।
क्याभलरी राइडमा अहिले घोडाको नालको आकार बनाइएको छ।
Ladies and gentlemen, the final formation made by the riders is the shape of a horseshoe.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, ग्राउन्डको मध्य भागमा डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी अपराधी तथा हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक उपस्थितिको घोडचढी फौजले द्रुत गतिमा अघि बढी शत्रु तथा दोस्रो ग्रुपका सवारहरू हुनुहुन्छ हुद्दा सबिन कुमार पोखरेल, प्युट लीलाराम खड्का, सिपाही योगराज विष्ट र सिपाही रबिन बाबु बोगटे।
एकैचोटि यहाँबाट आयो, कहाँबाट उडेर आयो भनेर।
महिला तथा सज्जनवृन्द, अब टेन्ट पेग अर्याल, प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का र सिपाही ओम प्रकाश यादव।
दुवैतिर छ है, यता छ।
यसैगरी अब प्रस्तुत हुँदैछ lance head pack.
Ladies and gentlemen, now Lancet Pack is going to be presented.
यसका पहिलो सवार हुनुहुन्छ। यसैगरी दोस्रो सवार हुनुहुन्छ सिपाही ओम प्रकाश यादव, घोडा अञ्जली।
अलि अगाडि लैजाउँ।
अब प्रस्तुत हुँदैछ लान्स क्रिज र सुइरो।
के हो?
Ladies and gentlemen, now Lance Crease and Peak is going to be displayed.
यसैगरी दोस्रो सहभागी सवार हुनुहुन्छ सिपाही निकेश पुडासैनी, घोडा श्रवण।
श्रवण कविता, श्रवण कविता।
अब प्रस्तुत हुँदैछ sword and watermelon.
Ladies and gentlemen, now we are going to present to you Sword and Watermelon game.
यस खेलमा पहिलो सहभागी सवार हुनुहुन्छ प्राविधिक सुबेदार खत बहादुर कार्की, घोडा परे।
परि परि
कताबाट हो?
आया। ए त्यहाँ पनि थियो,
स्पिडमा हान्न सकेन।
म त एउटा मात्रै
दोस्रो सवार हुनुहुन्छ सुबेदार ध्रुव प्रसाद अर्याल, घोडा महाकाली।
दुइटा भएर चाहिँ त्यहीँ बसेर
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत
काट्दैछ।
कस्तो लाग्ने होला त यार।
हुँदैछ vaulting and
As the name suggests, the rider demonstrates various vaulting activities on the back of the horse. Though this looks very exciting, it is equally dangerous.
Prakash Yadav र सिपाही पूर्ण बहादुर मगर।
म चाहिँ त्यही हो न भनेर खिचेर बसिन यता रहेछ। आया कति हाँस्नु।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ पोनी छेत्री।
Ladies and gentlemen, the event being demonstrated is the way pony horses were to be used in 18th century.
The pony horses were used to deliver newspapers, letter post, regular official letters to respective units. Therefore, to make the horse rest for some time, riders used to lay down the horses on the ground to let it rest. It is also interesting to see horses lie down on the ground when people generally think horses normally do not lie. The group commander of this event is Lance Corporal Jagat Bahadur Pandit Chetri.
त्यो त न्याक्यो नै।
सिस्टम भइसक्यो पुरै।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब उचाइमा राखिएका 6वटा बाधाहरूलाई महिला सवारहरूले पार गर्नेछन् भने पुरुष सवारहरूले सोही जम्प बिना रास तथा रिक्याप सकुशल पार गर्नेछन्।
Distinguished guests, ladies and gentlemen, let me draw your attention to the center of the pavilion where 6 bars are laid, which will be crossed by female riders of Nepal Cavalry.
पहिलो सवार हुनुहुन्छ सिपाही कविता थापा, घोडा उपहार।
कता जाने हो नै मैले बुझिनँ कि। ए स्टार्ट भन्यो, यहाँबाट चाहिँ खिच्नु पऱ्यो।
यसैगरी दोस्रो सवार हुनुहुन्छ सिपाही यम कुमारी राणा, घोडा अन्जान।
नामली अन्त राम्रो हुँदैन थियो क्या,
तेस्रो सवार हुनुहुन्छ सिपाही सरिता श्रेष्ठ, घोडा गोकर्ण।
रिपिट भइरहेको रहेछ
यो के रहेछ भने घोडाभन्दा सानो ऊ रहेछ क्या जम्प गर्ने।
चौथो सवार हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, घोडा देवकी। यसैगरी पाँचौं सवार हुनुहुन्छ हुद्दा सूर्यबहादुर लम्साल, घोडा परी।
त्यो चाहिँ परेको चढेछ।
छैटौं सवार हुनुहुन्छ हुद्दा रामबहादुर दाहाल, घोडा सम्मोहन। यसैगरी अन्तिम सवार हुनुहुन्छ प्युट योग बहादुर बस्नेत, घोडा डोल्पा। विशिष्ट अतिथिगण,
राष्ट्रपतिको अनुहारै थिएन खिच्नु भयो क्या।
ए
प्रदीप दाई, हामीले के खिच्ने? तपाईँको टाउको आयो दाइ, छोड्दै त्यतै के खिच्नु?
वाइड टाउको भ्याउँदै भ्याउँदैन उनीहरूले एउटा सिङ्गल सिङ्गल घोडा दौडेको र यो के फरक छ? सिङ्गल घोडा दौडेको र के फरक छ?
दौडा दौडा मान्छे ऊ रोकिँदैन।
आउट भयो त किन रोक्यो? ब्याक गियरमा हाल्दा
यो झरी गेम रहेछ।
महेश, ए विकास,
राष्ट्रपति त्यहाँनिर छैन।
उताको भिडियो आएन है, त्यो भित्र छिरेको कि यताको म हान्छु उताको।
अलि बसौँ न, बसौँ। हो, यहाँ छिराउने रहेछ नि कुकुरलाई।
सर गाडीलाई फोन गरौँ, कहाँ छ? आएर कहाँ बस्छ भन्यो? उयो पुरानो बस पार्क, यतै भन्नुहोस्, पुरानो बस पार्कभित्र बस भन्नु।
हामी कताबाट निस्किने हो? कताबाट निस्किन्छ अब? कताबाट निस्किने पाइन्छ?
खिच्नु थिएन
निस्किने कताबाट पाइन्छ भन त?
आएकै बाटो।
हामीलाई लिएर आएको अरे जयरामले।
आएको बाटो हो। त्यही अघि मन्दिरको अघि नै बनाउनु पर्छ।
यता यता हामी उयो ढोकाबाट छिर्यो,
अब त्यहाँबाट जानु दिन्न नि।
हामी चाहिँ यताबाट आएको। के आउनु आएन, मैले कुरै बुझिनँ।
गाडी पाइँदैन है अब, गाडी पाइँदैन।
यता के आउनु आयो कुकुर?
सहभागी छन्।
Ladies and gentlemen, now dog relay is going to be held. Labrador and Cocker Spaniel bred dogs are being used.
जसले छिटो गऱ्यो त्यही फर्स्ट हुने होला कि कुकुरको।
हो, बाहिर।
भरे मासु पायो भने
अब प्रस्तुत हुँदैछ क्रस कन्ट्री जम्प तथा dog obstacle. Ladies and gentlemen, now cross country and dog obstacle is going to be presented.
यस खेलमा विभिन्न कृत्रिम बाधाहरू राखिएको छ, जसमा दिएको समयमा जमिनमा राखिएको सबै बाधाहरू पार गर्नुपर्दछ। यसैगरी ल्याब्राडोर र ककर स्पेनल डगहरूबाट।
त्यही क्या दामी यहाँ त्यहाँ।
यो त क्यास रोडेड छ भयो, यो त क्यास रोडेड क्या।
होइन, त्यसले उठेर ट्याक्क आगो बालिदिनु पर्ने कि माथि।
आगो लाउने हो, आगो बाल्नेलाई हो, मर्ने
एउटाले आगो लाउने, एउटाले ल्याउने।
भ्याउँदै भ्याएन आगो लाउन त।
आमा माने होइन कस्तो।
जङ्गल।
ए
त्यो
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ हङ्गेरियन Post.
सरोज सरोज त्यो आगो लागेको सर्ट हाल है।
Distinguished guests, ladies and gentlemen, now Hungarian Post is going to begin.
के हो हङ्गेरियन पोस्ट?
यस खेल घोडा र सवार बीच समन्वयको उच्चतम कला हो। सवार र घोडा बीचमा सौहार्द्रता, क्षमता र कडा अनुशासनले मात्र यो कला सम्भव छ। हुनुहुन्छ अमर राजन थापा।
बनाउने कि हामीले।
Ladies and gentlemen, it requires utmost coordination between the riders and the horse. This game was recognized in Hungary. The event commander of this event is Lance Corporal Rajan Thapa.
यसमा सहभागी सवारहरू हुनुहुन्छ अमलदार राजन थापा, प्युट जगत पण्डित छेत्री, सिपाही पूर्ण बहादुर मगर, अमलदार नवराज लामा, प्युट ईश्वर कुमार शाही, सिपाही सन्तोष भण्डारी, सिपाही निरज अधिकारी र सिपाही किशोर बसेल।
ओइ निरज, त कहिले सेनामा जाइरहेछु है भन्दैछ त है।
भगौडी हो नि त,
के आयो क्या
भगौडी हो नि त।
के आयो क्या
म भएर
ट्राई गरे हो।
हेर।
प्रतियोगीलाई पुरस्कार प्रदान हुनेछ।
Distinguished guests, ladies and gentlemen, now the chief guest, Right Honorable President and Supreme Commander of the Nepali Army, Mrs. Bidya Devi Bhandari, will be presenting the award to the runners-up and winners of musical ride and show jump competition.
Musical राइडमा दोस्रो हुन सफल हुनुभएको छ सहसेनानी अजय जङ सुवेदी।
त्यो असिलो होला है त्यसलाई त।
म्युजिकल राइडमा प्रथम हुन सफल हुनुभएको छ सहसेनानी राजेश श्रेष्ठ। यसैगरी सो जम्पमा द्वितीय
Ladies and gentlemen, the winner of the first charger horse race by Nepal Cavalry is Private Santosh Dhungana, horse Kalinga.
होइन, माथि स्टुडियोबाट phone भइरहेको थियो जनकजीको, काट्दिएर त मैले तपाईँको उ गरेँ।
अब चौथो चरणको चार्जर घोडा दौड प्रस्तुत हुँदैछ,
घुमाउनु भन्छ, जति घुमाए पनि हुन्छ।
Ladies and gentlemen, the fourth charger horse race is about to begin. The riders are women soldiers of Nepali Army.
जसमा महिला सवारहरू हुनुहुन्छ सिपाही याम कुमारी राणा, सिपाही अनिता बोगटी, सिपाही कविता थापा र।